त्यो सिङ्गल भन्दा पनि होइन, कस्तो भन्दाखेरि हजुरको म त्यो अहिले त्यो लाइनमै छैन कि I'm focus on my हुन्छ नि फ्युचर बिजनेसमा माइन्ड छ।
हजुर।
अनि लाइफ त कस्तो भन्दाखेरि म आफै अरूलाई सपोर्ट गर्ने मान्छे होइन, म कसैको पनि लाइफमा पनि जान्थेँ, त्यहाँ मेरो मलाई फलो बढाइदिनुहोस्, लाइक बढाइदिनुहोस् धेरैजनाले भन्नुहुन्थ्यो होइन, त्यहाँ म देख्थेँ कि। तर म चाहिँ के गर्थेँ भन्दाखेरि त्यो लाइभमा भएको सबैलाई फलो गर्थेँ आफै, अनि सबैको भिडियोमा गएर लाइक गर्थेँ कि हजुरले मुभी गर्नुभएको छ, हजुरको मुभी पठाइदिनुहोस् होइन, त्यस्तो किसिमको मेसेज आउँछ कि मलाई, कुन भिडियो छ हजुरको पठाइदिनुहोस्, अनि हजुर एक्टर हो भन्नुहुन्छ होइन। म केही पनि होइन, I'm normal भन्छु म, लाइक you, म पनि हजुर जस्तै हो, मेरो पनि एक फलोवर्स थियो, हजुरको पनि एक फलोवर्स थियो होइन।
हजुर।
फर्स्टमा जटाटवी गलज्वला प्रवाह पावितस्थले, पहिला म्युजिकली आएदेखि मैले बनाएको टिकटक चाहिँ होइन, त्यतिखेर म बाहिर थिएँ, साउदी अरेबियामा थिएँ।
हजुर।
त्यस पछाडि बिस्तारै बिस्तारै बनाउँदै गयो, अनि त्यस पछाडि नेपालमा आइयो होइन। नेपालमा त्यसपछि अलिकति ग्याप चाहिँ भएको थियो, लकडाउनले गर्दा चाहिँ त्यसमा अझै धेरै टाइम दिन पाइयो, टाइम दिएँ पनि, भिडियोहरू पनि बनाएँ, सबैजनाले मन पराइदिनु भयो।
नमस्ते, टिकटक कुराकानीमा हजुरहरूलाई स्वागत छ र हजुरहरूकै साथमा छु म ज्योत्सना सिमखडा। यो चिसो चिसो मौसममा न्यानो भएर टिकटकमा रमाइलो भिडियो बनाउँदै हुनुहुन्छ भने हजुरको लागि एउटा सुवर्ण अवसर आइसकेको छ। शिखर टिकटक स्टार रियालिटी सोमा हजुरहरूले आफ्नै क्यामेराबाट आफ्नै एउटा सृजनशील भिडियो बनाएर नेपालकै पहिलो टिकटक स्टार बन्न सक्नुहुनेछ। र आज यसै टिकटक र टिकटक स्टार रियालिटी सोको बारेमा कुरा गर्नलाई हामीले आमन्त्रण गरेका छौँ किशोर देवकोटाज्यू। नमस्ते।
नमस्ते।
हजुर अहिलेको जे होस् टिकटक स्टार नै हुनुहुन्छ होइन,
स्टार त नभनौँ होइन, अब ठिकै धेरैजनाले माया गर्नुहुन्छ, खुसी लाग्छ होइन।
लोकप्रिय हुनुहुन्छ भनौँ। हजुर,
0 देखि 1 लाखसम्म फलोवर्स हुँदाखेरि धेरै नै खुसी लाग्छ।
यो जुन यात्रा छ हजुरको टिकटकको यात्रा, यसलाई कसरी सम्झिनुहुन्छ? र सुरुवातीको टाइमदेखि अहिलेसम्म आउनु भएको छ होइन, यसको यो टाइमलाई चाहिँ एकचोटि स्मरण गरिदिनुहोस् न।
मैले एकदमै पहिला म्युजिकली आएदेखि मैले बनाएको टिकटक चाहिँ होइन, त्यतिखेर म बाहिर थिएँ, साउदी अरेबियामा थिएँ।
हजुर।
त्यस पछाडि बिस्तारै बिस्तारै बनाउँदै गयो, अनि त्यस पछाडि नेपालमा आइयो होइन। नेपालमा त्यसपछि अलिकति ग्याप चाहिँ भएको थियो, लकडाउनले गर्दा चाहिँ त्यसमा अझै धेरै टाइम दिन पाइयो, टाइम दिएँ पनि, भिडियोहरू पनि बनाएँ, सबैजनाले मन पराइदिनु भयो। एकचोटि चाहिँ अब यो महादेवको जुन सङ्घहरू हुन्छ नि, त्यसमा चाहिँ कसैले पनि लिपसिङ गरेको देखाएको थिएन कि मैले, ताण्डवहरूमा भयो, भजनहरूमा भयो होइन। अनि मलाई चाहिँ किन मैले यसमा गर्न नसक्ने, मलाई एकदमै मनपर्ने होइन, म भक्त पनि महादेवलाई म पहिलेदेखि नै मान्ने होइन। अनि त्यस पछाडि ल ट्राई गरौँ भन्ने बनाएको, अनि एकदमै मन पराउनु भयो दर्शकहरूले होइन, एकदमै माया गर्नुभएको छ, ठिक छ, अहिले खुसी छु एकदमै। अनि
सुरु सुरुमा हजुरको लाइक्सहरू कसरी बढ्दै गयो, कसरी लोकप्रियता बढ्दै गयो र कुन भिडियोबाट चाहिँ हजुरलाई अझ बनाउनलाई प्रेरणा मिल्यो, कस्तो भयो?
लाइक त कस्तो भन्दाखेरि म आफै अरूलाई सपोर्ट गर्ने मान्छे होइन, म कसैको पनि लाइभमा पनि जान्थेँ, त्यहाँ मेरो मलाई फलो बढाइदिनुहोस्, लाइक बढाइदिनुहोस् धेरैजनाले भन्नुहुन्थ्यो होइन, त्यहाँ म देख्थेँ कि। तर म चाहिँ के गर्थेँ भन्दाखेरि त्यो लाइभमा भएको सबैलाई फलो गर्थेँ आफै, अनि सबैको भिडियोमा गएर लाइक गर्थेँ कि। मलाई लाग्थ्यो उनीहरू पनि मेरो के भन्छ आइडी भिजिट गर्नुहुनेछ, मैले आफूले राम्रो एक्ट गरेर दियो भने त्यो भिडियो हेर्नुहुनेछ जस्तो लाग्थ्यो। म आफैले अरूलाई सपोर्ट गर्दा गर्दै मलाई सपोर्ट गर्नुभएको के सबैजनाले।
हजुर।
म अहिले पनि लाइभ चलाउँछु। मैले के भन्छु भन्दाखेरि यदि टिकटकमा हजुरले हजुरको आइडी ग्रो गर्नु छ भने हजुरले अरूलाई सपोर्ट गर्नुहोस्, आफूलाई भन्दा पनि होइन, अरूको खुसीमा रमाउनुहोस्, आफू हजुर खुसी हुनुहुन्छ एक दिन पक्कै पनि।
हजुर। हजुर, भजनमा एक्टिङ गर्नुहुन्छ अथवा कहिलेकाहीँ भजन पनि गाउनुहुन्छ र भिडियोमा हजुरले बनाउने प्रायोरिटी दिने मेन जेनरा चाहिँ कुन हो?
लिपसिङ मात्र म सबैमा बनाउँछु, मलाई सबै मनपर्छ, हिन्दी सङ्गहरू, डायलगहरू पनि मनपर्छ होइन, अनि भजनहरू पनि एकदमै मनपर्छ। त्यस पछाडि हजुरको यो सेन्टिमेन्टल सङ्ग हुन्छ नि नेपाली पुरानो सङ्गहरू एकदमै मनपर्छ, पुराना सिङ्गरहरू पनि मनपर्नुहुन्छ होइन, नयाँ त खासै चिनिँदैन, तर पुरानो चाहिँ सबै हेरेर बनाउँछु म भिडियोहरू चाहिँ।
हजुर। हजुर, गीत पनि गाउनुहुन्छ?
गीत त गाउँदिनँ, अब
एउटा नभए महादेवको भजन हामीलाई गाएर सुनाइदिनुहोस् न।
नेपाली त मलाई आउँदैन होइन, ताण्डव चाहिँ भन्न सक्छु म हजुरलाई।
हुन्छ हुन्छ, स्योर।
जटाटवी गलज्वला प्रवाह पावितस्थले गलेवलम्बे लम्बितं भुजङ्ग तुङ्ग मालिकं डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनुतन शिव शिव। जय शम्भु।
हुन्छ, यसो भयो।
हजुरलाई यो फर्स्ट एउटा एक छन्द मात्रै हो, मलाई 3 छन्दसम्म चाहिँ आउँछ होइन, त्योभन्दा पछि चाहिँ मैले ट्राई गरेको छैन, त्यो सिक्ने मन छ मलाई, सिक्छु म पुरै एक दिन।
हजुर, डान्सहरू सिक्नु ट्राई गर्नु भएन टिकटकमा?
छैन खासै डान्समा चाहिँ इन्ट्रेस्ट चाहिँ हो होइन, एकदमै इन्ट्रेस्ट हो, त अहिलेसम्म चाहिँ गर्न चाहिँ गरेको छैन,
हजुर।
हजुर।
धेरैजनाले भन्नु पनि हुन्छ डान्स गर्नुहोस् भनेर, गरेको चाहिँ छैन।
टिकटकबाट हजुरलाई के कस्तो अवसरहरू प्राप्त भयो अहिलेसम्ममा? किनभने यो त धेरै टाइम भइसक्यो, हजुरको बिग फ्यान फलोइङ पनि छ।
त्यस्तो अवसर त छैन होइन। धेरैजनाले सोध्नुहुन्छ हजुरले मुभी गर्नुभएको छ, हजुरको मुभी पठाइदिनुहोस् होइन, त्यस्तो किसिमको मेसेज आउँछ कि मलाई, कुन भिडियो छ हजुरको पठाइदिनुहोस्, अनि हजुर एक्टर हो भन्नुहुन्छ होइन। म केही पनि होइन, I'm normal भन्छु म, लाइक you, म पनि हजुर जस्तै हो, मेरो पनि एक फलोवर्स थियो, हजुरको पनि एक फलोवर्स थियो होइन।
हजुर।
फर्स्टमा थोरै फलोवर्स मात्रै बढेको, लाइक्स बढेको, त्यति मात्रै हो, म पनि हजुर जस्तै हो भन्छु म सबैलाई।
टिकटक आउनुभन्दा अगाडि र टिकटक आउनुभन्दा पछाडि आफ्नो जीवनमा चाहिँ के कस्तो परिवर्तन पाइराख्नु भएको छ हजुरले?
टिकटक आउनुभन्दा पहिला एउटा नर्मल्ली लाइफ थियो होइन। अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि 1 लाख 1.5 लाखजना फलोवर्स पनि हुनुहुन्छ, बाहिरतिर जाँदाखेरि पनि धेरैले चिन्छु पनि भन्नुहुन्छ होइन, एकदम खुसी लाग्छ त्यो चाहिँ देख्दाखेरि। अनि प्राउड चाहिँ केमा मलाई फिल हुन्छ भन्दाखेरि मैले आफ्नो भिडियोको कारणले गर्दा मैले टाउको झुकाएर हिँड्नु पऱ्यो होइन। जस्तै हुन्छ नि टिकटकमा अहिले देख्नु भएको छ, एकदमै नराम्रा भिडियो पनि राख्नु भएको छ भाइरल हुनलाई मात्रै, लाइक र कमेन्टको लागि होइन। केमा हजुर महादेवको भिडियोमा बनाउनुहुन्छ, मैले हजुरलाई देखेको छु भन्दाखेरि प्राउड फिल हुन्छ कि उहाँले मलाई चिन्नुहुन्छ, एटलिस्ट महादेवबाट मलाई लिङ्क गरेर चिन्नुहुन्छ होइन। त्यो चाहिँ म एकदमै प्राउड फिल गर्छु। त्यही भएर म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि टिकटकमा भिडियो बनाउँदाखेरि हामीबाट नै हामीभन्दा पछिका होइन हाम्रा भाइ बहिनीहरूले सिक्ने हो। लाइक र कमेन्टको लागि टिकटक नचलाउनुहोस्, धेरै कुराहरू छ, साथी बनाउनुहोस्, नेपाल अधिराज्यभरि साथी बनाउनुहोस् होइन।
हजुर।
कति रमाइलो होला भन्नुहोस् न ल, पूर्व मेची महाकाली जहाँ जाँदाखेरि पनि हाम्रो एकजना साथी होस् कि त्यहाँ हामीलाई welcome गरोस् होइन, चिनजान होस्, चिया गफ होस्।
हजुर।
त्यो चाहिँ मैले चाहिँ टिकटकबाट खोजेको त्यो हो होइन, मैले पाएँ पनि त्यो चिज। मेरो एकदमै धेरै साथीहरू हुनुहुन्छ होइन, मैले मेरो लाइफमा पनि गिफ्टरहरू पनि आउनुहुन्छ आउन त, अनि मैले बरु गिफ्ट नगर्नुहोस्, हजुर बस्नुहोस्, हजुरले के चाहिन्छ म सपोर्ट गर्छु, माया गर्नुहोस् भन्छु कि मेरो लाइफमा चाहिँ म एकअर्कालाई फलो गर्नुहोस्, ट्याप गर्नुहोस् भन्दिनँ, एकअर्कालाई माया गर्नुहोस्, फलो गर्नुहोस्, सबैको भिडियोहरू हेरिदिनुहोस् होइन।
हजुर।
सबैले हेरेर मिहिनेत गर्नुभएको छ, मलाई थाहा छ नि 15 सेकेन्डको मात्र भिडियो, तर मेहनत धेरै हुन्छ। हजुरको
कतिको रिटेक लिनुहुन्छ, के छ हजुरको एउटा भिडियो बनाउनलाई?
रिटेक प्रायः कहिलेकाहीँ त म बनाउँदिनँ, प्रायः डेली भिडियो बनाउँदिनँ, एक दिनमा बनाउँछु म, एकैचोटि बस्ने हो होइन भिडियो बनाउन, यत्तिकै बस्छु म, 10-15वटा भिडियो बनाएर म उठ्छु, त्यस पछाडि ड्राफ्टमा राख्छु अनि त्यो पोस्ट हुँदै गर्छ, लाइक आओस् नआओस् मलाई त्यसमा मतलब हुँदैन।
ड्राफ्टमा राख्नुहुन्छ?
अनि म चाहिँ मेरो फर you पेजमा मेरो वालमा देखेको जतिलाई माया गरिदिन्छु, I mean like comment गरिदिन्छु, फलो पनि गर्छु होला। मैले 10,000 फलोवर्स पनि राखेको छु, त्योभन्दा बढी नमिल्ने भएर होइन फलोइङ राखेको छु, त्योभन्दा बढी मिल्ने भएको भए सायद सबैलाई फलो ब्याक दिन्थेँ।
हजुर। हजुर।
नरमाइलो पनि लाग्छ, सबैले लाइक कमेन्ट गर्न पाएको छैन होइन, मलाई सबैले लाइक कमेन्ट गर्नुहुन्छ, माया गर्नुभएको छ, फलो गर्नुभएको छ, तर मैले चाहिँ पाएको छैन भन्ने एकदम फिल हुन्छ। कहिलेकाहीँ राति 2-3 बजीसम्म म अरूलाई लाइक कमेन्ट गर्छु कि मेरो साथीहरूलाई।
एकदम स्पेसल फिल पनि हुन्छ होला उहाँहरूलाई पनि, अफकोर्स।
अब त्यो त मलाई थाहा छैन, तर खुसी हुनुहुन्छ। मैले एकचोटि इमोजी मात्र राखेको थिएँ अनि एकजनाले त्यसको रिप्लाई भिडियो बनाउनु भयो क्या, thank you भनेर, अनि उहाँलाई चाहिँ यति खुसी भएछ कि होइन त्यो कमेन्ट मात्र देखेर। अनि मलाई लाग्छ हो मैले अरूको खुसीमा म रमाउँछु कि, मलाई एकदमै खुसी लाग्छ अरू खुसी हुँदाखेरि। त्यही भएर म सकेसम्म अरूलाई लाइक कमेन्ट गर्न पाऊँ होइन, भेट्न पाऊँ, म सबैलाई भेटिदिन्छु। म यो 1 लाख फलोवर्स छ भन्दैमा म हुन्छ नि त्यो एटिट्युड घमण्ड टाइप मसँग छैन होइन, म त्यो राख्दैन, किन राख्नु भने भोलि यो टिकटक गयो भने त केही पनि छैन नि होइन, त्यही भएर होइन।
हजुर हजुर, एकदमै डाउन टु अर्थ पनि हुनुहुन्छ है, हामीलाई पनि टाइम दिनुभयो लाइक इमिडिएटली भन्ने बित्तिकै thank you so much. अनि अर्को कुरा, यो सबैले टिकटक टिकटक त हो नि, हुन्छ नि, अब क्यामेराको अगाडि एक्टिङ गर्ने त हो नि भनेर भन्नुहुन्छ, तर रियालिटीमा चाहिँ टिकटक बनाउनलाई कतिको गाह्रो छ, के छ?
ओके, अब हजुरलाई सानो इक्जाम्पल दिन्छु होइन, मिलियन्स अफ युजर हुनुहुन्छ टिकटकको होइन, सबैजना त अगाडि आउनु भएको छैन नि, सजिलो छैन नि त। क्यामेराको एङ्गल मिलाउनु पऱ्यो होइन, लिपसिङ गर्नु पऱ्यो, त्यो लिपसिङ पनि म्याच हुनु पऱ्यो।
हजुर,
अनि लिपसिङ मात्र नभइकन आँखाको पनि कुरा हुन्छ, हातको कुरा पनि हुन्छ, बडीको कुराहरू पनि हुन्छ, त्यो सबै कुराहरू क्यारेक्टरमा डुब्नु पऱ्यो होइन।
क्यारेक्टरमा छिर्नु पर्यो।
अब मैले सकेको छु सकेको छैन त्यो मलाई थाहा छैन होइन, तर मैले चाहिँ ट्राई चाहिँ गरेको छु है।
हजुर, एक्टिङ हजुरले सिक्नु पनि भएको छ?
छैन, बच्चैदेखि इन्ट्रेस्ट चाहिँ हो। म मुभी हेर्दाखेरि मुभीको त्यो हुन्छ नि स्टोरीभन्दा पनि हिरोको हुन्छ नि त्यो पार्टहरू हेर्थेँ, क्यारेक्टर हेर्थेँ, रियली जुन रियलिस्टिक क्यारेक्टर हुन्छ त्यो चाहिँ मनपर्छ कि मलाई एकदमै।
क्यारेक्टर। आज हजुरले रणवीर सिंहको क्यारेक्टर बनेर आउनुभयो कि जस्तो लाग्यो, खिलजी साहबको।
होइन खिलजीको मैले एक्ट पनि गरेको छु मेरो भिडियोहरूमा होइन।
हजुर, जुन हजुरको लुक छ यो बाँधेर आउनु भएको छ यो चाहिँ।
यो चाहिँ खासमा यो सबैले पगडी टाइप भन्नुहुन्छ होइन, बाबाजी टाइपको, त्यो होइन, यो ब्यान्ड हो, चिसोको लागि मैले युज गर्ने हो होइन।
हजुर
अहिले चाहिँ माथि राखेको मात्र, अलिकति लुक्स
हजुर, हाम्रो कमेन्ट आउन सक्छ यो चाहिँ रणवीर लुक, रणवीर सिंह लुक भनेर, तर हजुरलाई हेर्दा हेर्दा अलिकति रणवीर लुक पनि आइरहेछ।
सबैले भन्नुहुन्छ
हजुर रणवीर सिंहको फ्यान हो कि जस्तो लाग्यो।
हो, भेरी नाइस।
हजुरको फेभरेट एक्टर चाहिँ को होला?
म फेभरेट एक्टर त्यस्तो एक्टर त हुनुहुन्न होइन। अनि मलाई बलिउडका जुन रियलिस्टिक क्यारेक्टर छन् नि होइन, तपाईँको धेरै छन्, उहाँहरू चाहिँ मन पराउँछ। नेपालमा पनि अब दाहाङ राई हुनुहुन्छ होइन, सौगात मल्लहरू। मैले खासै नेपाली मुभी त हेर्दैन होइन, तर उहाँहरू चाहिँ मन पर्नुहुन्छ मलाई, क्यारेक्टर चाहिँ बेस्ट लाग्छ।
एउटा क्यारेक्टर हामीलाई एक्टिङ गरेर देखाइदिनुहोस् न एउटा,
त्यो त ठ्याक्कै याद त छैन होइन अहिले।
तर जुन भए पनि हजुरलाई अब जुन कम्फर्टेबल लाग्छ, जुन गरिरहनु भएको छ, जुन याद छ राइट now हजुरलाई, त्यो चाहिँ एउटा गरेर देखाइदिनुहोस् न।
मलाई एउटा सकुनी मामाको एक्ट भन्नुभएको थियो, धेरैजनाले मलाई हुन्छ नि त्यो गरिदिनुहोस्, ट्राई गर्नु न भन्नुभएको थियो, मैले गरेको पनि थिएँ, भिडियो पनि राम्रै गएको थियो होइन, त्यसमा गर्छु ल।
हजुर। ओके।
मेरे बच्चों मैंने तुमसे कहा था रणभूमि में युद्ध हो उससे पहले मनोभूमि में खेला जाता है। त्यो वाला एक थियो, त्यो हेर्नु होला, त्यो मेरो टिकटकमा छ।
वाह वाह। हजुर हजुर। अर्को पनि एउटा एक्टिङ प्लिज।
अब अर्को चाहिँ ठ्याक्कै याद त भएन होइन, कुनै सङ भएको चाहिँ गर्थ्यो होला, अहिले ठ्याक्कै याद त छैन, हामी सरी त्यसको लागि, याद भएको चाहिँ गर्थेँ।
हुन्छ। कुनै एउटा भगवान् शिव रिलेटेड कुनै एउटा डाइलग्स अथवा सानो प्ले टाइप, सानो short clip.
त्यो एउटा भजन पनि भनौँ होइन, एउटा हंसराज हजुरले सुन्नुभयो होला, उहाँले भजन धेरै गाउनुहुन्छ, इन्डियाको हुनुहुन्छ होइन। मैले मेरो फर्स्ट भाइरल भिडियो भन्यो, त्यो चाहिँ गाउन चाहन्छु। खुद को मैं कर दूंगा तुझको समर्पण, मैं तेरा अंश हूँ तू मेरा दर्पण, तेरे ही होने से मेरी ये सारी जिंदगी सजी है, लागी मेरी तेरे संग लगी वो मेरे शंकरा, लागी मेरे प्रीत तेरे संग वो मेरे शंकरा। जय शम्भु।
Thank you so much. TikTok बाहेक अरू केमा व्यस्त हुनुहुन्छ अथवा अरू के काम गर्नुहुन्छ हजुर?
म बिजनेस गर्न रुचाउँछु होइन, म सानैदेखि मेरो माइन्ड मलाई बिजनेसै गर्न मन होइन, एक्टिङको त्यो छँदैछ अर्को पार्ट होइन, मलाई चाहिँ जब चाहिँ खासै मन पर्दैन होइन, म बिजनेस गर्न मन लाग्यो। म विदेश पनि गएँ जान चाहिँ, तर त्यहाँ मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू गरेँ पनि, मेरो लाइफमा मैले धेरै कुराहरू गरेँ पनि छु, लेखेको पनि छु, सिकेको पनि छु होइन। अब एज सानै भए पनि धेरै कुराहरू गरियो, तर अहिले चाहिँ म फिलहाल चाहिँ बिजनेस गरिरहेको छु।
हजुर, यो टिकटकबाट हजुरले आफ्नो बिजनेसको प्रमोसन पनि गरिरहनु भएको छ कि टिकटकलाई छुट्टै नै राख्नु भएको छ, एक्टिङ मात्रै?
नै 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 म बिजनेस म्यानै भएर कुनै दिन चिन्न चाहन्छु कि त्यो टिकटकबाट नभइकन त्यो बिजनेसम्यानको जुन अलग्गै सेक्टरबाट चिन्न चाहन्छु म।
हजुर। टिकटकबाट हजुर कति देशको आफ्नो फ्यान्सहरूसँग जोडिनु भएको छ? कहिलेकाहीँ त्यो यसो याद गर्नुभएको छ हजुरले, यसो फ्यानहरू हजुरको फलोवर्सहरू हेर्दाखेरि?
फ्यानहरू प्रायः सबै देशको हुनुहुन्छ, अब युएसको त एकदमै धेरै हुनुहुन्छ, मेरो लाइभमा पनि राति आउनुहुन्छ होइन, गिफ्ट पनि गर्नुहुन्छ।
हजुर
म त नदिनुहोस् ल ठिक छ, किन दिनु पऱ्यो, दुःख गर्नुहुन्छ जहाँ भए पनि होइन, हाम्रो नेपाली दाजुभाइ हो, तर खुसी पनि लाग्छ। I mean नेपालको टिकटकरहरूले धेरै पैसा पनि कमाउनु भएको छ होइन, त्यो राम्रो कुरा पनि हो, नेपालको लागि बाहिरको पैसा पनि भित्रिरहेको छ होइन, सपोर्ट पनि गर्नुपर्छ, हामी सबैले एप्रिसिएट गर्नुपर्छ।
हजुर। टिकटकमा मन नपर्ने कुरा चाहिँ टिकटकले गर्दा मेरो यो बेफाइदा चाहिँ भयो, फाइदा त धेरै छ होइन, हामीले जे होस् हजुरको एक्टिङहरू देख्न पाइरहेछौँ, हामीलाई अथवा हजुरलाई पनि धेरै फाइदा भयो होला, बेफाइदा चाहिँ के भयो होला त्यो चाहिँ बुझ्नु भनेर।
बेफाइदा त्यस्तो केही पनि भएको छैन, तर धेरैजना हुन्छ नि साथीभाइहरूले, दिदीबहिनी दाजुभाइहरूले होइन, त्यो नराम्रो खालको भिडियोहरू एउटा राखेर सोसियल मिडियामा होइन नराम्रो सन्देश चाहिँ गइरहेको छ कि, त्यो चाहिँ नगरिदिए भए हुन्थ्यो कि। भोलि बिहान तपाईँले कसैले देख्दाखेरि तपाईँको भिडियो यस्तो थियो है भनेर भन्दाखेरि शिर झुकाउनु नपरोस्, शिर उठाएर हिँड्न पाइयोस् त्यो भिडियो, आफ्नो जुन भिडियो जुन क्यारेक्टर मैले गरेको छु नि, ए मैले चाहिँ हो तपाईँले यस्तो भिडियो गर्नुभएको थियो, यस मैले गरेको थिएँ भन्ने चाहिँ होस्, आफ्नो फिल चाहिँ होस् कि, शिर झुकाउनु नपरोस्।
हजुर हजुर। ब्याड कमेन्ट्सहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी रिप्लाई गर्नुहुन्छ अथवा के गर्नुहुन्छ?
सुन्नुहोस्, म ब्याड कमेन्ट मलाई दुई चारवटा भएको छ, मैले के लेखेको छु थाहा छ? Thank you so much, God bless you भनिदिन्छु।
हजुर हजुर
ब्याड कमेन्ट होइन, बैगुनलाई गुलले मार्नुपर्छ नेपालीमा एउटा भनाइ नै छ होइन। म चाहिँ नराम्रो लेख्ने, हिजो पनि मेरो लाइफमा एक शब्द नराम्रो भन्नुभयो, मैले thank you so much होइन, हजुरको महादेवले रक्षा गरून्, हजुरको परिवारको पनि रक्षा गरून् भने होइन। त्यसपछि फेरि पनि आयो भने मैले म्युट गरिदिएँ, मैले केही पनि बोलिनँ। म आफै पनि नराम्रो बोल्न थालेँ भने त अनि डिफ्रेन्सै रहेन नि होइन र।
हजुर हजुर। टिकटकमा चाहिँ एउटा भिडियो बनाउनलाई मिनिमम कति टाइम लाग्छ होला?
अब सबै कुराहरू हुनु पऱ्यो, एरेन्ज गर्नु पऱ्यो त्यो ड्रेसको होइन। सधैँ एउटा ड्रेसमा बनाउँदाखेरि मान्छेहरूले एउटा ड्रेस भन्नुहुन्छ, तर एक्ट हेर्ने मान्छेले होइन, ड्रेसभन्दा पनि पछाडिको लुक्सभन्दा पनि क्यामेराको क्वालिटीभन्दा पनि एक्ट भयो भने चल्छ कि टिकटक, मलाई थाहा छ। एक्ट र जुन कन्टेन्ट हुन्छ नि त्यो चाहिँ बेस्ट चाहिने हो होइन। बाँकी कुराहरू म चाहिँ सल अर्डर गर्छु, त्यो धेरैजनाले क्वेसन गर्नुभएको छ। त्यो कारण के भन्दाखेरि लाइटको रिफ्लेक्सन राम्रो आउँछ कि वाइटमा होइन, फेसमा रिफ्लेक्सन राम्रो आउने भएकोले मैले वाइट सल ओढ्ने गरेको छु। भित्र त जे लगाउँदा पनि भयो, सर्टहरू टी सर्टहरू जे पनि लगाउँछ।
त्यस्तो टिकटकै लागि भनेर मैले स्पेसल किन्ने हुन्छ नि, त्यस्तो चाहिँ गर्दिनँ। फेरि जे छ मसँग त्यही गर्छु, पुरानो नयाँ आफ्नो भाइको जे पनि युज गरिदिन्छु मैले।
हजुर। कतिको लेडिज फ्यानहरूले कतिको दुःख दिइरहनु भएको छ, के छ?
छैन त्यस्तो, म त
सानै उमेरको हुनुहुन्छ होइन?
एक दुईचोटि मलाई यस्तै मेसेजहरू आएको थियो, अनि मैले चाहिँ God bless you thank you भनिदिन्छु मैले, त्यति टेक केयर चाहिँ भन्दिनँ मैले, thank you चाहिँ भनिदिन्छु।
भनेपछि टिकटकमा जो फ्यान फलोवर्सहरू हुनुहुन्छ, स्पेसली लेडिज फ्यान फलोवर्सहरू हुनुहुन्छ, कतिको आशावादी हुन सक्नुहुन्छ अथवा सिङ्गल हुनुहुन्छ अथवा के छ?
ओके, त्यस्तो सिङ्गल भन्दा पनि होइन, कस्तो भन्दाखेरि हजुरको म त्यो अहिले त्यो लाइनमै छैन कि I'm focus on my हुन्छ नि फ्युचर, बिजनेसमा माइन्ड छ, अनि टाइमै हुँदैन, मेसेजै हेर्ने टाइम हुँदैन होइन।
हजुर
अनि टाइम भयो कि मैले भने नि 1 इयर भयो मैले मुभी पनि हेरेको छैन राम्रोसँग, सङ पनि सुनेको छैन कि त्यो टिकटकमै व्यस्त भइन्छ।
हजुर हजुर
अनि आफूलाई लाइक कमेन्ट गर्नलाई गर्न पाए हुन्थ्यो होइन, अब यति धेरैले गर्नुहुन्छ, सबैले गर्न पाए हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ। र कतिजनालाई गर्न पाएको छैन, अब कतिजनाले मेरोमा कमेन्ट पनि गर्नुहुन्छ, भाइ हाम्रोतिर पनि आइदिनुहोस् न भन्नुहुन्छ होइन। अनि मलाई कति नरमाइलो लाग्छ कि म यहाँ किन पुग्न पाएन, म किन पुगेन पहिला, यो कमेन्ट आउनुभन्दा पहिला जस्तो लाग्छ।
हजुर।
अनि म गएर लाइक कमेन्ट गरिदिन्छु।
टिकटकसँग जोडिएको एकदमै मेमोरेबल एक्सपिरियन्स के छ? कुनै हार्ट ब्रेकिङ अथवा एकदम जोयफुल के छ त्यस्तो हजुरको?
त्यस्तो केही छैन, म सधैँ खुसी नै छु।
टिकटकले चाहिँ गर्दा कुनै हजुरलाई दिएको त्यस्तो अविस्मरणीय क्षण छ भने हामीलाई सुनाइदिनुहोस् न।
त्यस्तो अविस्मरणीय चाहिँ केही छैन। अस्ति एकजना बाटोमा हिँड्दा हिँड्दै गर्दा एकजना दाइ नै भनौँ, उहाँ रेस्पेक्टेड हुनुहुन्थ्यो, उहाँले चाहिँ भाइ म हजुरलाई चिन्छु अरे, एउटा फोटो खिचौँ न भन्नुभयो कि। I mean त्यो मलाई एकदम प्राउड फिल भयो।
हजुर
अनि त्योभन्दा अनि अर्को ठाउँ एक ठाउँ म चिया पिउँदै थिएँ होइन, सबैजनाले मलाई हेरिराख्नु भएको थियो। हेरिराख्दाखेरि अनि हजुर महादेवको भिडियो बनाउनुहुन्छ होइन भन्नुभयो। अँ भने अनि सबैजनाले उठेर यार हामी चिन्छौँ यार हजुरलाई भन्नुभयो कि, त्यो चाहिँ एकदम खुसी लाग्यो।
हजुर
I mean अर्को खुसी के भन्दाखेरि मलाई महादेवसँग लिङ्क गरेर हुन्छ नि जुन याद गर्छ नि मान्छे, त्यो चाहिँ मलाई एकदम प्राउड फिल लाग्छ आफूलाई।
हजुर। यो शिखर टिकटक स्टार रियालिटी सो आइसकेको छ, यसमा हामीले हजुरको भिडियो हेर्न पाउँछौँ कि नै?
ओके, मलाई यसको बारेमा खासै जानकारी त थिएन होइन, तर म सायद हेर्नु पाउनुहुनेछ।
हजुर हजुर। अस्ति लास्ट टाइम हाम्रो भेट हुँदाखेरि मैले हजुरलाई त्यो लिङ्क भनेको थिएँ, अहिले पनि रिपिट गर्न चाहन्छु।
ओके, मैले त्यसपछि टाइमै भएन।
हजुर हजुर। शिखर टिकटक स्टार रियालिटी सोमा चाहिँ हजुरले आफ्नो भिडियो अपलोड गरेर चाहिँ यसमा भाग लिन सक्नुहुनेछ।
ओके
सायद हजुर नेपालकै पहिलो टिकटक स्टार पनि बन्न सक्नुहुनेछ है। निकै ठुलो अब अवसरको पनि एउटा मेन ढोका हो भनौँ, र विनरलाई चाहिँ गाडीको प्राइज छ।
ओके, ठिक छ, विनर भइहाल्ला नभइहाल्ला होइन, त्यो आफ्नो ठाउँको कुराहरू छ, तर कोसिस हामीले गर्नुपर्छ लाइफमा, स्ट्रगल गर्नुपर्छ।
सो हजुर
सक्सेस छ जस्तो लाग्छ मलाई स्ट्रगल गऱ्यो भने सबै ठाउँ।
हजुर। पहिला योभन्दा पहिला रियालिटी सोमा हजुरले पार्टिसिपेट गर्नुभएको छ कि छैन?
छैन, कतै पनि गरेको छैन।
सो यो चाहिँ सायद हजुर आउनुभयो भने पहिलो अनुभव पनि हुन सक्नेछ, सायद सुखद अनुभव, किनभने हजुरको भिडियो जुन यसै त लाइक एकदमै राम्रो भएर हजुरको यति धेरै फ्यान फलोइङहरू हुनुहुन्छ होइन। सबैले सोध्ने एउटा प्रश्न चाहिँ हामीलाई यो भाइरल हुन के गर्नुपर्छ भनेर सोधिदिनु न भनेर हामीलाई भन्नुहुन्छ दर्शकबिनहरूले। हजुर भनिदिनुहोस् न, भाइरल हुनलाई चाहिँ के गर्नुपर्छ?
भाइरल हुनलाई चाहिँ अब के भनौँ, भाइरल हुनलाई मेन चाहिने भनेको कन्टेन्ट हो होइन। त्यस पछाडि मान्छेलाई पनि मान्छेले नोटिस गर्दा रहेछन्, I mean उसको स्वभावहरू होइन, अब सबै कुराहरू हेरिन्छ, क्वालिटी पनि भयो भिडियोको होइन। मेरो त त्यस्तो छैन, नर्मल क्यामेराबाट बनाउने हो होइन, अनि त्यही हो, क्वालिटीहरू चाहियो। अनि त्यस पछाडि टाइम पनि दिन पऱ्यो, अरूलाई पनि आफूले हुन्छ नि फलो गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, त्यो पनि गर्न पऱ्यो, भइन्छ।
हजुर
ट्राई चाहिँ गर्नुपर्छ। मेरो एक फलोवर्स थियो एक दिन होइन, म त्यतिखेर पनि खुसी नै थिएँ, 10 लाइक आउँथ्यो त्यतिखेर पनि खुसी नै थिएँ।
हजुर
कोही हाँस्थ्यो मेरो भिडियो हेर्दाखेरि त्यतिखेर पनि होइन, ए यस्तो गर्छौ तिमी पनि भन्थे, अहिले उनीहरू पनि आउँछन् मेरो लाइफमा होइन, त्यो चाहिँ मलाई प्राउड फिल हुन्छ फेरि त्यतिखेर चाहिँ।
हजुर हजुर। नेपालभरि कुना कुनामा रहेर जुन हामीलाई हेरिरहनु भएको छ र नौलो टिकटक प्रयोगकर्ता हुनुहुन्छ र यस रियालिटी सोमा पनि आउँदै गर्नुभएको छ, जो उहाँहरूलाई चाहिँ केही टिप्स दिनुहोस् न हजुरले।
टिप्स भन्दाखेरि सबैको एउटा मात्र इच्छा, यहाँ आउनुहुन्छ टिकटकमा मेरो आइडी फ्रिज भयो होइन, अनफ्रिज गरिदिनुहोस्, मेरोमा लाइक आउँदैन, कमेन्ट आउँदैन, भ्युज आउँदैन भन्ने कुराहरू गर्नुहुन्छ होइन। त्यसको लागि म के भन्छु भन्दाखेरि गेम खेल्न जानुहुन्छ होइन, मेरोमा त 100वटा लाइक गरिदेऊ, मेरो 100 भिडियो लाइक गरिदिनुहोस्, म हजुरको 100 भिडियो लाइक गर्छु भन्नुहुन्छ क्या। मैले के भन्छु भन्दाखेरि एकजनाको 100 भिडियो लाइक गर्नुभन्दा 100जनाको 100 भिडियो लाइक गर्नुहोस्, त्यो 100 मध्ये 50जना मात्रै भए पनि हजुरको प्रोफाइल भिजिट गर्नुहुनेछ, त्यसले चाहिँ हजुरलाई एकदमै धेरै I mean हुन्छ नि सपोर्ट गर्नेछ क्या।
हजुर।
हामी के गर्छौँ भन्दाखेरि एकैजनाको 100 भिडियो लाइक गरिदिन्छ, नहेरिकन सरर लाइक गर्छौँ कि सरर लाइक गर्नु हुँदैन, त्यो सरर लाइक गरेको हटिहाल्छ केही दिनपछि, मैले त्यो नोटिस गरेको छु होइन। हामीले के गर्ने भन्दाखेरि बरु दिनमा हामीले सकिन्छ भने 10-15 जना नयाँ साथीहरू, 50-60 जना नयाँ साथीहरू लाइक कमेन्ट गर्ने, उहाँलाई फलो गर्ने, एप्रिसिएट गर्ने, राम्रो कमेन्ट गर्ने होइन। त्यसरी आफ्नो आइडी आफैले ग्रो गर्नुपर्ने हो कि। मलाई कसैले फलो गरेको होइन नि त सुरुमा, मैले सबैलाई मैले आफै फलो गरेको।
हजुर
अनि पछि पो I mean मेरो त्यो कन्टेन्टहरू मन पराएर मलाई फलो गर्नुभएको हो नि त।
हजुर
मैले अहिले पनि 8-9 हजार 10 हजार फलोइङ राखेको छु, त्यो म सधैँ राख्नेछु फेरि।
हजुर हजुर। यहाँ नौलो जो टिकटक प्रयोगकर्ता हुनुहुन्छ, जसलाई खास अब खासै अब कन्फ्युजनमा हुनुहुन्छ यसमा आउने नआउने यो रियालिटी सोमा, अथवा टिकटक जो बनाउँदै हुनुहुन्छ उहाँहरूलाई प्रेरणाको दुई शब्द र अन्त्यमा हामीले सोध्न छुटाएका र हजुरले भन्नुपर्ने चिजहरू यसलाई भनिदिनुहोस् न।
ओके, भन्नुपर्ने चिजहरू त्यस्तो केही छैन होइन। टिकटक एकदमै राम्रो प्लेटफर्म हो। अब हामीसँग कतिजनासँग राम्रो एक्ट छ, राम्रो कला छ, गाउँ समाजमा लुकेका कलाकारहरू होइन अहिले निस्किएका छन्, बडा खुसी आनन्द लाग्छ।
हजुर
फेरि नेपालका त सबै कलाकार रहेछन् जस्तो लाग्छ होइन।
हजुर
अनि अस्ति त्यो पिकनिकमा पनि हजुर आउनुभएको थियो नि, कति धेरै कलाकार होइन, त्यो एकदमै प्राउड फिल भयो।
एकदमै।
गर्ने चाहिँ त्यो हो कि वास्तवमा टिकटकबाट हामीले गर्ने भनेको चाहिँ फ्रेन्डसिप गर्ने होइन, राम्रो मान्छे कमाउने। धेरै राम्रा मान्छेहरू पनि छन् टिकटकमा होइन, नराम्रा पनि होलान्। अब त्यो के भन्छ एउटा सत्ययुगमा राक्षस र देवता भन्ने हुन्छ नि, त्यो यहाँ पनि छ होइन, तिनीहरू यहाँ पनि हुनुहुन्छ।
हजुर हजुर हो हो हजुर
तर कसैलाई पनि नराम्रो भन्नुभन्दा पहिला आफै सोच्नुहोस्। नराम्रो भन्नुभन्दा पहिला हामीले सोचिसकेको हुन्छ नि नराम्रो, that means हामी नराम्रो छौँ कि ऊभन्दा हामी नराम्रो छौँ। त्यसले नराम्रो कसैलाई नभन्नुहोस्, मिठो बोली बोल्ने, मिठा शब्द बोल्ने, सबैलाई माया गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्, life will be great.
हजुर। हामीलाई हजुरको अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much. मलाई पनि खुसी लाग्यो यो टिकटक शिखर टिकटक रियालिटी सो होइन, यसमा सबैले पार्टिसिपेट गर्नुहोला, यसको बारेमा बुझ्नुहोला।
हजुर,
अरू के भनौँ, thank you so much.
thank you so much.
Okay.